अब यसरी लगइन रजिस्टर गरिसकेपछि युजर नेम हामीलाई दिएको छ भने पासवर्ड इमेलबाट लिन सकिन्छ र त्यो युजर नेम र पासवर्ड युज गरी हामीले लगइन गर्न सक्छौँ। हामीले डेमो एकाउन्ट रजिस्टर गरिसकेपछि जुन आएको पासवर्ड मेलमा आएको हुन्छ त्यो पासवर्ड हानेर मैले यहाँ लगइन गर्दैछु। लगइन भइसकेपछि हामीलाई यहाँ धेरै कुरा छ, UR, CHF, JPY, AUD लगायत धेरै कुरा छ, त्यो हामीले चाहिँदैन, त्यस कारणले गर्दा मैले त्यसलाई अनमार्क गरिदिन्छु र हामीलाई चाहिने हामी अहिले गोल्ड मात्र हेर्छौँ। गोल्डमा टिक लगाएर बाँकी रहेकोहरूमा मैले यहाँ अनटिकमा अनमार्क गरिदिन्छु र ओके गर्छु। अब हाम्रो कोर्समा गोल्ड मात्र बस्छ। हामीले अहिले गोल्ड मात्र कसरी ट्रान्ज्याक्सन गर्ने भनेर हेर्दैछौँ भने अब गोल्डमा क्लिक गरेपछि यहाँनिर चार्टमा हेर्न सक्छौँ। चार्टमा 30 मिनटको डाटा रेन्ज राखेर अथवा डाटा रेन्ज लेखेको ठाउँमा हामीले कति मिनटको राख्ने या डेको राख्ने या मन्थको राख्ने भन्ने जान्न सक्छौँ भने यहाँ 30 मिनट लेखेको ठाउँमा 1 मिनटको, 5 मिनट, 30 मिनट, 15 मिनट लगायतका हेरेर हामीले चार्ट गर्न सक्छौँ। अब हामीले ट्रेड कसरी गर्ने भन्नेतिर जाउँ। ट्रेड गर्नलाई ट्रेड लेखिएको ठाउँमा सेलेक्ट गरेर पनि गर्न सकिन्छ अथवा कोट्समै यहाँ गोल्डमा सेलेक्ट गरेर ट्रेडमा जान सक्छौँ हामी। अब जस्तो कि मैले 0.10 लटको बाई अर्डर राख्न चाहन्छु भने यहाँ बाईमा क्लिक गरौँ अथवा सेलमा अर्डर राख्छौँ। यहाँनिर मैले सेल अर्डर राखेँ र अर्डर राखिसकेपछि यहाँ तल ब्यालेन्स 10,000, फ्री मार्जिन र प्रफिट लस इक्विटी सबै यहीँ देखाउँछ। त साथसाथै हिस्ट्रीमा पनि हाम्रो सेटल भइसकेपछि हिस्ट्रीमा आउँछ भने ट्रेडमा कति प्लस कति माइनस छ यहाँनिर हाम्रो अर्डर देखिन सक्छ। त्यसै गरी यसलाई अब म्यानेज गरेर एडिट पनि गर्न सकिन्छ, स्टप लस र टेक प्रफिट गर्न पनि सकिन्छ। त्यस्तै गरी यसलाई क्लोज गर्न पनि सकिन्छ र सेटल गर्न सकिन्छ। यसरी हाम्रो अर्डर कुन कुन छ भनेर यहाँनिर कति नाफा छ भनेर हेर्न पनि सकिन्छ।